हो त्यस्तो प्रकारले हामीले आन्दोलनलाई बिल्डअप गर्दै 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 अगाडि जाने हो। पिएफ को घर्ना गर्ने हो, पिएफमा करप्सन छ
अब यो लास्ट हेरौँ यो है, एक महिनाको एउटा उयस दिएको छ होइन, त्यसमा हेरौँ।
कि नयाँ मालिक यदि ल्याउनु पर्छ भने यो तपाईँहरूको दायित्व हो। अन्त उहाँ आज हामीले एग्रिमेन्ट गरौँला, यस्तो एग्रिमेन्ट त कति गरेको मईको मार्चको 9 दिन र अप्रेलको 30 दिन गरेर जुन चाहिँ 59 डेज बनेको थियो 2 महिनाको इक्विभ्यालेन्ट, यो 2 महिनाको इक्विभ्यालेन्ट हाजिरा चाहिँ यो 7 दिनमा दिनुपर्छ भनेर यहाँ लेखेको छ। यो पनि नोटेड गरायौँ हामीले। र फ्याक्ट्री पनि 7 दिनभित्रमा खोलिनुपर्छ भनेर लेखेको छ। On the other hand, the management stated that they will pay the salary of March. म्यानेजमेन्टले चाहिँ के भन्यो, यिनीहरूले चाहिँ मार्चको स्यालेरी अप्रेल 2025, मार्च अप्रेल र सेप्टेम्बरको चाहिँ जुन 10 तारिकभित्रमा दिन्छ भनेर म्यानेजमेन्टले भन्यो। मार्च अप्रेल र सेप्टेम्बर, लास्टको सेप्टेम्बरको यो चाहिँ यिनीहरूले जुन 10 तारिकतिर भनेर भित्रमा दिन्छ भनेर भन्यो। त्यसको बादमा the for the payment of salary for the month of May and June will be cleared by July 2025 10। जुलाईको 10 तारिकभित्रमा चाहिँ मई 2025 र जुन 2025 को चाहिँ जुलाईको 10 तारिकभित्रमा क्लियर हुन्छ भनेर म्यानेजमेन्टले भन्यो। In addition, the payment of wages for 2 fortnights, दुईटा 15को जुन हाजिरा छ, will be done in the month of June 2025, जुनभित्रमा यो दिइसक्छ भनेर भनेको छ। The fund of 3 lakh ग्रेचुटीको पैसा towards payment of gratuity will be allotted regularly भनेपछि प्रत्येक महिनामा चाहिँ 3 लाख गरेर चाहिँ 25 जना जुन चाहिँ थियो तिनीहरूले तिनीहरूकोमा पाउँछ भनेर लेखेको छ, लिखित रूपमा पाएका छौँ हामीले यहाँनिर। And there was no consensus भनेको चाहिँ युनियन र म्यानेजमेन्टको पक्ष बिचमा चाहिँ केही पनि सहमति भएन। And no point to discuss, केही पनि डिस्कस गर्नु पनि केही पनि लेफ्ट भएन। हामीले त्यहाँनिर नम्र स्वर पनि गऱ्यौँ, हामीले त्यहाँनिर ठुलो स्वर पनि गऱ्यौँ, लाटालुटी त्यस्तो गरेर ट्रिट गरेको जस्तै गर्छ। स्यालेरी हेर्नु, वेजेस ड्यु छैन भनेको भन्छु बारम्बार वेजेस ड्यु छ भनेर वेजेस ड्यु छ कि छैन कि छैन। त्यही कारण चाहिँ त्यहाँ राम्रो मुखले पनि बोली भयो, त्यहाँ कडा मुखले पनि बोली भयो, त्यहाँ रिसारिस मुखले पनि बोली भयो। हो त्यही कारण केही पनि एन्डेड मिटिङ चाहिँ कुनै पनि राम्रो कन्क्लुजनमा एन्ड भएन। तर यो कुरा चाहिँ हामीले एउटा मिनट्सको मिटिङ र एएलसी सरले, एडिसनल लेभल सरले चाहिँ मौखिक रूपमा चाहिँ भनेको छ उहाँहरूलाई, तिमीहरूको एटिट्युड म यो जुनसम्म हेर्छु अनि अर्को मिटिङ जुलाईको फर्स्ट विकमा बोलाउँछु, त्यसमा चाहिँ तिमीहरूले जुनभित्रमा कतिको हेर्दै रहेछौ, कतिको गर्दै रहेछौ, त्यसको अनुसार चाहिँ जुलाईमा चाहिँ हाम्रो तिमीहरूको हामीहरू हेर्छु के गर्नुपर्ने फर्दर, तिमीहरूलाई अर्को मालिक ल्याउनु पर्ने हो कि के गर्नु हो कि कसो गर्नुपर्ने हो, त्यस्तो प्रकारले उहाँ त्यस्तो टोनमा उहाँहरूले कुरा गर्नु भएको छ। त्यही कारण आजको मिटिङमा हामीले जति सोचेर आएको थियौँ त्यति नभए तापनि हामीले म्यानेजमेन्टलाई प्रेसर दिन हामी यहाँबाट उस भएको सक्षम भएका छौँ, म्यानेजमेन्टलाई प्रेसर दिएको छौँ र सँगसँगै सरकारले पनि यहाँनिर आज यहाँनिर यो लिखित रूपमा यो भनेर यो प्रकारको प्रेसर दिएर चाहिँ म्यानेजमेन्ट अलिकति डराएर प्रेसर भएर गएको छ यहाँदेखिको। यो एउटा सानो भए पनि यहाँ आजको यो मिटिङको, तपाईँहरूको आन्दोलनको, तपाईँहरूको निरन्तरताको यो एउटा आज यो एउटा रिजल्ट हो। हो त्यही कारण भोलिदेखिको अब 7 तारिक भनेको छ, 7 जुनसम्म राम्ररी काम गर्ने, 7 जुनभित्रमा पैसा हाल्छ, त्यसपछि पैसा हाल्छ हाल्दैन, त्यसपछि हामी माथि गएर म्यानेजर सर आज त पक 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 बोल्नु हुँदै थियो यहाँनिर, अब म्यानेजर सर ग्याडर लेभलमा पनि त्यतिकै पक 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 बोल्नु पर्यो। हो त्यही कारण चाहिँ यो हामीले हेरौँ, आजको दिनमा हामीले यो मिनट्स पाएको छौँ, यति मिनट चाहिँ भोलिको दिनमा यो हाम्रो लागि डकुमेन्टेसन हुन्छ। र आजको दिनमा एक महिना पर्खेर जुलाईको जुन चाहिँ यो मिटिङ छ यो चाहिँ धेरै महत्त्वपूर्ण मिटिङ भएर जानेछ। त्योभन्दा अगाडि हामी यो सबै ठाउँमा चिठीपत्र जिटिएमादेखिको लिएर हामीले लेबर मिनिस्टरदेखिको लिएर कहाँ हुन्छ कसो हुन्छ यो लङभ्यूको बगानको बारेमा चाहिँ एकपल्ट फेरि एउटा हामीले फेरि राम्रोसँगले चिठी फ्याँक्ने अनि अरू अरू department, labour department, GTA department, सबै डिपार्टमेन्टहरूको जस्तो यहाँनिर शून्यता छ, यहाँनिर यो शून्यतालाई पनि हामीले यो तपाईँहरूको आन्दोलनलाई यो अगाडि बढाउने, यो शून्यता पनि जिटिए पनि बोल्नुपर्छ, लेबर मिनिस्ट्री पनि बोल्नुपर्छ। हो त्यस्तो प्रकारले हामीले आन्दोलनलाई बिल्डअप गर्दै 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 अगाडि जाने हो।
पीएफ को धरना गर्ने हो, पीएफमा करप्सन छ त्यसको विरोधमा धरना गर्ने हो, लामो बाटो छ। तर लंगभिउ कमानलाई यदि हामीले फेरि पहिलाकै त्यो गरिमामा लानु हो भने यो लामो बाटो नै एउटा मात्रै बाटो हो, सर्टकट बाटो केही छैन यसको। त्यही कारण यो लामो बाटो, निरन्तरताको बाटो र कमानमा एक सबैजनालाई आज जे भयो त्यो राम्रोसँगले भन्ने, भोलि राम्रोसँगले बुझाउने र हो। त्यही कारण भोलि 7 तारिकसम्म हामी मजाले पर्ख्यौँ। त्यसपछि 7 तारिक सबैजना युनियनहरू बसेर प्रधानज्यू हुनुहुन्छ यहाँनिर, यहाँ हाम्रो सभासद गुरामा हुनुहुन्छ, उहाँहरूको गाइडेन्समा पनि हामीले यो आन्दोलन अगाडि बढ्नुपर्छ। श्रमिकहरूको न त कुनै झन्डा छ, न त कुनै राजनीति छ, न त कुनै पार्टी छ, तर श्रमिकहरूको एउटै मात्रै बाटो हो, त्यो बाटो हो स्वतन्त्रताको बाटो, त्यो बाटो हो आफ्नो कामको दामको बाटो र आफ्नो इज्जतले जिउनु सक्ने एउटा जिन्दगीको बाटो हो। त्यही कारण म फेरि भन्न चाहन्छु कि आज यस्तो भएको छ, कसैले पनि अग्रिमेन्ट गरेन, यो मिनट्स हो र एएलसीले आज प्रेसर दिएर मालिक पक्षलाई प्रेसर दिनमा सक्षम भएको छ। जय श्रमिक, जय श्रमिक, जय श्रमिक।
धन्यवाद।
म्यान्डेट।